युएई विरुद्धको तेस्रो तथा निर्णायक टि-२० अन्तर्राष्ट्रिय सिरिज अन्तर्गत नेपालले 14 रनको रोमाञ्चक जित हासिल गरेको छ। पानी परेपछि ढिला गरी सुरु भएको खेलमा नेपालले टस हारेर पहिलो ब्याटिङ गरेको थियो। 10 ओभरमा छुट्याएको खेलमा नेपालले 8 विकेटको क्षतिमा 104 रन बनाउन सफल भएको थियो। ओपनिङका लागि आएका पवन सराफले खातै नखोली आउट भएपछि नेपालको पहिलो विकेट गएको थियो। त्यसपछि क्रिजमा आएका ज्ञानेन्द्र मल्लले 9 बल खेल्दा 2 चौकाको मद्दतले 11 रन जोडे। दोस्रो टि-२०मा उत्कृष्ट पारी खेल्दै नेपाललाई जिताएका दिपेन्द्रले आज भने 2 रन जोडेर फर्किए। 21 रन बनाउँदा दिपेन्द्र आउट भएपछि पारस र सन्दीप जोराले नेपालको इनिङ उकासेका थिए। आक्रामक ब्याटिङ गरेका पारसले 14 बलमा 4 चौका र 1 छक्काको मद्दतले 29 रन जोडे। पारस आउट भएपछि क्रिजमा आएका विनोद भण्डारी र जोराले पनि दुवैतर्फ आक्रामक पारी खेलेका थिए। सन्दीपले 11 बलमा 3 छक्काको मद्दतमा 28 रन बनाए भने विनोदले 13 बलमा 2 चौका र 1 छक्का प्रहार गर्दै 21 रन बनाए। त्यस्तै करण केसीले 5 बलमा 10 रन जोडे। बलिङतर्फ युएईका सुल्तान अहमेद र मोहम्मद नाबिदले 2-2 विकेट लिए। जवाफी ब्याटिङमा आएको युएईका ब्याट्सम्यान सुरुवातदेखि नै आक्रामक साबित भए। 1.6 ओभरमा अशफाक अहमेदको विकेटबाट सोमपालले नेपाललाई पहिलो सफलता दिलाएका थिए। त्यति बेलासम्म युएईले खातामा 29 रन जोडिसकेको थियो। त्यसपछि युएईका गुलाम साबेरलाई बोल्ड आउट गर्दै अविनाश बोराले नेपाललाई दोस्रो सफलता दिलाएका थिए। साबेरले 15 बलमा 3 चौका र 1 छक्काको मद्दतमा 25 रन जोडेका थिए। तेस्रो विकेट लिने क्रममा सन्दीप लामिछानेले मोहम्मद उस्मानलाई क्याच आउट गराएका थिए। त्यसपछि आठौँ ओभरमा करण केसीले 2 विकेट लिँदै युएईका ब्याट्सम्यानलाई दबावमा राख्न सफल भए। त्यसपछि बलिङ गर्न आएका अविनाश बोराले मोहम्मद बुटालाई 11 रनमा पवेलियन फर्काए। अन्तिम ओभर लिएर आएका ललित राजवंशीले पहिलो बल र दोस्रो बलमा क्रमशः चुन्डोपिल रिजवान र आमिर हयातलाई क्याच आउट गराउन सफल भए। यससँगै नेपालले पहिलो टि-२० अन्तर्राष्ट्रिय श्रृङ्खला पनि 2-1 ले जितेको छ।